सानो तिम्रो र मेरो सानैमा बिहे भयो, बिहे भरे होला यति साह्रो खुसी पायौँ। ढुक्क भएर बस कमाउन म जान्छु, टन्न पैसा अब कमाई मै ल्याउँछु, माया पनि तिमीलाई अब मै गर्छु, जिन्दगी बिताउने कसम पनि मै खान्छु। बुझिदेऊ सानो मेरो यो माया, तिमी नै मेरो शीतल चौतारीको छाया। म धेरै खुसी छु हजुर, भैँमा खुट्टै छैन मेरो। हजुर साँच्चै भैँमा खुट्टै छैन, भित्रभित्रै कामिरहेको छु। नानीको मेरो श्रीमतीको सपना पुरा गर्न आएको थिएँ, तर मेरो पनि सपना पुरा भयो। हाम्रो छुट्टा छुट्टै बाटो थियो, तर हामी बुढाबुढीको एउटै भयो।
म धेरै खुसी छु।
हजुर।
अनि सबभन्दा धेरै चाहिँ मेरो बुढालाई धेरै माया छ, धेरै धेरै धन्यवाद। मेरो बुढाले गर्दाखेरि म यहाँ छु।
हजुर।
दुईजनाको मायामा लुकेको एउटा प्रतिभा र गीत लिएर आइसक्नु भएको छ। सबैले माया दिनुहोला, आशीर्वाद दिनुहोला।
जुन सपना जुन साँचेर हाम्रो अर्जुन भाइ काठमाडौँसम्म आइपुग्नु भएको थियो होइन, सुरु म त अलिकति भन्न चाहन्छु, 20,000 रुपियाँ गोजीमा दाम बोकेर गोजीमा राखेर काठमाडौँ आउनुभयो। 20,000मा मध्ये पनि 1,000 रुपियाँ चाहिँ सक्यो र के 500 सक्यो भन्नुभयो कि उहाँले। सुरुमा मलाई भेट्ने बित्तिकै के भएर सक्यो भन्दाखेरि गाडी भाडा भन्नुभयो कि मन छ कि यदि सायद उहाँसँग अरू कोही मान्छे भेटेको भए त 20,000 रुपियाँ लिएर ऊ रेकर्डिङ स्टुडियो जान्थ्यो होला, त्यो 20,000 रुपियाँ त्यति खतम हुन्थ्यो। मैले सोचेँ, मैले उहाँको खै निकाल्नुहोस् त गोजीमा 20,000 रुपियाँ भने, उहाँले सरस्वती निकालेर कस्तो इनोसेन्ट तरिकाले गोजीमा ट्याक्क 20,000 देखाउनु भयो। 20,000 मध्ये 19,000 मात्रै थियो कि 500 रुपियाँ सकिसक्यो थियो, त्यो भाडा थियो। मन छ कि। अनि मैले त्यति बेला सोचिसकेको थिएँ कि उहाँको गीत मैले जसरी रेकर्ड गरिदिनुपर्छ।
तपाईँहरूको जोडी साँच्चै नै मुना मदन जस्तै छ है। तपाईँको पनि घरबार बिग्रियो, उहाँको पनि घरबार बिग्रियो, तपाईँहरू दुवैजना टुटेको मुटुहरू फेरि एक हुनुभयो। कतिको त्यो विगतलाई सम्झिँदै गर्दाखेरि र अहिले वर्तमानमा तपाईँहरूको जुन जीवन अहिले चलिरहेको छ, जुन दर्शकहरूको माया छ, त्यो विगतलाई अलिकति पल्टाएर हेर्ने हो भने कस्तो फिल हुँदो रहेछ? एउटा छोरी मान्छेलाई सहन कतिको गाह्रो हुने, त्यसपछि मुभ अन हुन कतिको गाह्रो हुँदो रहेछ?
होइन हजुर, अब त्यो विगतको कुरा सकिसकेको छ। अब मेरो उहाँ नै हुनुहुन्छ, उहाँले धेरै माया गर्नुहुन्छ, साथ दिनुहुन्छ।
हाम्रो भेट चाहिँ खास म उसको गाउँ गएको थिएँ, अनि ऊ डिप्रेसनमा गएको थियो। उसले मलाई एकै नजरमा माया गर्न थाल्यो। अनि त्यसपछि मैले उसको बिरामी पत्ता लगाएँ, मैले मौला कालिकामा भर्ना गरेर राखेँ। अनि ऊ सन्चो भयो, दबाई खानुपर्छ भन्नुभएको थियो, दबाई खान परेन मेरो मायाले गर्दाखेरि।
आहा,
हजुर अहिलेसम्म अहिले ठिक छ।
मायामा कतिको तागत हुँदो रहेछ भन्ने कुरा देखियो होइन।
हजुर हजुर हजुर।
माकुरीले जाल बुन्छ घर हुन्छ तिमीले माया मार्छौ कि डर हुन्छ फुल फुल्यो सेतै पारिजातको फुल फुल्यो सेतै सेतै लाउँछ माया उधुमै हुन्नरीमै भेटै।
कहिले हरेस नखानु, धेरै दुःख पाएर सङ्घर्ष गर्नुभएको थियो। सबैले छोडे पनि तपाईँहरू दुईजना कहिले नछुटिनु, यसरी नै सङ्घर्ष गर्दै जानु, एकअर्कालाई चाहिँ कहिले जिन्दगी नछोड्नु भन्नुभएको छ। अब छोड्नै सक्दिनँ, त्यही कारणले छुटिनँ।
आहा, छोड्नु पनि हुँदैन होइन।
हजुर म जिन्दगी सक्दिनँ हजुर।
हाम्रो परिवारमा हामी मात्रै हो यति।
तपाईँहरू मात्रै हो? तपाईँहरू चारजना मात्रै?
हजुर हजुर।
बुवामा
बुवा बित्नुभएको 2 महिना अगाडि उहाँको होइन, अब आमाले चाहिँ उहाँलाई छोडेर जानुभएको, अर्कैसँग जानुभएको छ, त्यो स्टोरी छ। अब
जन्म त दियो आमा मान्छे बन्न सकिन, माया त तिमीलाई गर्छु मैले भन्न सकिन। जन्म त दियो आमा मान्छे बन्न सकिन, माया त तिमीलाई गर्छु मैले भन्न सकिन। माफ गरिदेऊ न आमा प्लिज मलाई एकचोटि, तिमी नै जिन्दगी हो तिमी नै हो हर खुसी, आमा मेरो तिमी नै हो हर खुसी, छातीमा हात राखी बुझिदिनु एकचोटि।
अर्जुन र निशालाई एकदमै धेरै धेरै बधाईको साथसाथै यहाँहरू चारैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद बहिनी।
हजुर धन्यवाद।
ओके, म सुरुमा त गायकबाटै जान चाहन्छु। अहिले भर्खरै मात्रै प्रेमराज अफिसियल युट्युब च्यानल मार्फत चाहिँ तपाईँहरूको गीत बजारमा आइसकेको छ। गीत हाल्न नपाउँदै केही समयमा यति धेरै कमेन्टहरू, यति धेरै लाइकहरू आइसकेको छ, के भन्नुहुन्छ अर्जुन यो विषयमा?
हजुर म भन्न चाहन्छु हजुर, मेरो फ्यानहरू मेरो लागि भगवान् हुनुहुन्छ। गीत आउनको पोस्ट गर्नुभन्दा अगाडि नै कुरेर बस्नुभएको थियो। हजुरहरूको मायाले हामी यो ठाउँमा आयौँ। सोचेको नि थिइनँ। हजुरहरूले गीत आइसकेको छ, गएर हेरिदिनु होला, सपोर्ट गरिदिनु होला।
माया गरिदिनु होला। त्यही हो हजुर।
सपना जस्तो लागेको छ कि छैन? हेर्नुहोस् त, आज यतिका धेरै मिडियाले तपाईँहरूलाई खिचिराख्नु भएको छ, प्रेम दाईले लिएर आउनु भएको प्रतिभाले आज साँच्चै नै एउटा स्थान पनि पाएको छ। तपाईँहरूको कहिलेदेखिको पुरा नभएको सपना आज पुरा हुँदैछ, भइसकेको छ, कतिको खुसी हुनुहुन्छ?
म धेरै खुसी छु हजुर, भुइँमा खुट्टै छैन मेरो हजुर, साँच्चै भुइँमा खुट्टै छैन, भित्रभित्रै कामिरहेको छु अहिलेसम्म।
हजुर।
नसोचेको कुरो भयो हजुर। नानीको मेरो श्रीमतीको सपना पुरा गर्न आएको थिएँ, तर मेरो पनि सपना पुरा भयो। हाम्रो छुट्टा छुट्टै बाटो थियो, तर हामी बुढाबुढीको एउटै भयो।
ओके, के भन्नुहुन्छ? हेर्नुहोस् त, तपाईँहरूको श्रीमान श्रीमतीको गीत भर्खरै मात्रै रिलिज भइसकेको छ, दर्शकहरूले यति मिठा मिठा प्रतिक्रिया गर्नुभएको छ कि हामीले बयान गरेरै सक्दैनौँ। कतिको खुसी हुनुहुन्छ, कसरी साट्नुहुन्छ खुसी?
म धेरै खुसी छु।
हजुर।
अनि सबभन्दा धेरै चाहिँ मेरो बुढालाई धेरै माया छ, धेरै धेरै धन्यवाद मेरो बुढाले गर्दाखेरि म यहाँ छु।
हजुर।
अनि हाम्रो प्रेमराज दाजुलाई पनि धेरै धेरै धन्यवाद, दाजुले गर्दाखेरि यहाँसम्म आइयो। त्यति नै धेरै खुसी छु। त्यति नै।
ओके, तपाईँहरूको वर्षौँदेखि अधुरो भएको सपना सायद मलाई लाग्छ आजबाट पुरा भयो होइन?
हजुर,
ओके, कस्तो हुँदो रहेछ यो माहौल? जस्तो तपाईँको श्रीमानले भन्नुभयो खुसीले त मेरो भुइँमा खुट्टै छैन भनेर भन्नुभयो, म शरीर भित्रभित्र कामिरहेको छु भनेर भन्दै गर्दा तपाईँलाई चाहिँ कस्तो भइरहेको छ?
मलाई नि त्यस्तै भएको छ हजुर, मलाई नि धेरै खुसी लाग्छ, भित्रभित्रै डर फिल भइरह, खुसी पनि लागिरह, बोल्न पनि आएन हजुर,
तपाईँहरू त अहिले सामाजिक सञ्जालमा एकदमै धेरै छाइराख्नु भएको छ, तपाईँहरूको स्टोरीलाई एकदमै धेरै रुचाइएको छ। त्यति टाढाबाट त्यति दुःख गरेर त्यति थोरै पैसा लिएर आएर पनि सपना चाहिँ पुरा गर्न सकिँदो रहेछ है, होइन?
सकिँदो रहेछ हजुर। एकअर्काको साथ भयो भने जे पनि गर्न सकिँदो रहेछ हजुर।
ओके, यता हाम्रो प्रेमराज लामिछाने हुनुहुन्छ, उहाँले नै यी जोडीलाई लिएर आएर आज यतिका धेरै दर्शक सामु पुर्याउन एकदमै धेरै सपोर्ट गर्नुभएको छ। कस्तो रह्यो समग्रमा गीत, कस्तो लाग्यो? तपाईँले नै बनाउनु भएको गीत, तपाईँले नै एज अ अडियन्स भएर हेर्दाखेरि चाहिँ कस्तो लाग्यो गीत?
जुन सपना जुन साँचेर हाम्रो अर्जुन भाइ काठमाडौँसम्म आइपुग्नु भएको थियो होइन, सुरुमा त अलिकति भन्न चाहन्छु, 20,000 रुपियाँ गोजीमा दाम बोकेर गोजीमा राखेर काठमाडौँ आउनुभयो। 20,000मा मध्ये पनि 1,000 रुपियाँ चाहिँ सक्यो र क्या, 500 सक्यो भन्नुभयो कि उहाँले। सुरुमा मलाई भेट्ने बित्तिकै के भएर सक्यो भन्दाखेरि गाडी भाडा भन्नुभयो कि, मन छ क्या। यदि सायद उहाँसँग अरू कोही मान्छे भेटेको भए त 20,000 रुपियाँ लिएर रेकर्डिङ स्टुडियो जान्थ्यो होला, त्यो 20,000 रुपियाँ त्यति खतम हुन्थ्यो। मैले सोचेँ, मैले उहाँको खै निकाल्नुहोस् त गोजीमा 20,000 रुपियाँ भने, उहाँले सरस्वती निकालेर कस्तो इनोसेन्ट तरिकाले गोजीमा ट्याक्क 20,000 देखाउनु भयो। 20,000 मध्ये 19,000 मात्रै थियो कि, 500 रुपियाँ सकिसक्यो, त्यो त भाडा थियो। मन छ कि। अनि मैले त्यति बेला सोचिसकेको थिएँ कि उहाँको गीत मैले जसरी रेकर्ड गरिदिनुपर्छ, कोही न कोही मान्छे आउनुहुन्छ उहाँको लागि भगवान् भनेर भनेको थिएँ। त्यसपछि यो उहाँको त भिडियो धेरै लाखौँ दर्शकले हेर्नुभयो, उहाँको स्टोरी मन पराउनु भयो। एक त होइन, एक त अब उहाँलाई पनि पहिला श्रीमतीले छोडेको, उहाँलाई पनि श्रीमानले छोडेको होइन, तर त्यही पनि उहाँहरूको यो जोडी उहाँहरू संयोगले भेटिएको फेरि होइन, अहिले चाहिँ मुना मदनको यो जोडी साँच्चीकै मुना मदनकै जोडी हो उहाँहरूको यो होइन, धेरैले मन पराइराख्नु भएको छ।
छोडेको।
अब चाहिँ यो जोडी नछुटियोस्, पहिला जे जस्तो भए पनि विगतको घरबार बिग्रे तापनि अबको घरबार नबिग्रियोस्। दुई सन्तान छन् होइन, दुई सन्तानलाई एकदमै उहाँहरूले अब बच्चा बच्चीको पढाइ लेखाइदेखि लिएर उहाँहरूको भविष्य होइन सुमधुर बनोस्, शुभकामना दिन चाहन्छु। जुन सपना साँचेर उहाँ काठमाडौँसम्म आउनु भएको थियो, आफ्नो श्रीमतीलाई गायिका बनाउने सपना उहाँले साँच्नु भएको थियो होइन, साँच्चीकै उहाँको श्रीमतीको सपना मात्र होइन, उहाँको सपना पनि पुरा भएको छ क्या। किनभने उहाँले पनि यति मिठो ऱ्याप गीत गाउने, जबकि उहाँले जुन गीत गाउँदाखेरि उहाँलाई शब्द चाहिन्न कि लेख्नका लागि, उहाँले जुन ऱ्याप गाउनुभएको छ नि यो गीतमा स्टुडियोमा आएर एकैपल्ट गाउनुभएको कि, उहाँको सबै मानसपटलमा उहाँले सम्झेका शब्दहरू सरस्वती भन्नुभयो होइन।
ओहो।
भनेपछि उहाँमा एउटा गीत सङ्गीतप्रतिको यति प्रेम रहेछ, यति लगाव रहेछ, त्यो मन भारी थियो उहाँको, उहाँले बल्ल अहिले पोख्न पाउनु भएको छ होइन। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई यो साङ्गीतिक जीवनको म शुभकामना दिन चाहन्छु होइन। दर्शकहरूले यति धेरै माया गरिराख्नु भएको छ, उहाँहरूको जोडीलाई विभिन्न ठाउँबाट सहयोग पनि गरिराख्नु भएको छ, बालबच्चा छन् होइन, उहाँहरूको जिन्दगी सुमधुर बनोस् भनेर सहयोग पनि गरिराख्नु भएको छ। विशेष विशेष धन्यवाद दिन चाहन्छु, तपाईँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु पनि तपाईँलाई।
ओके, कस्तो रह्यो जस्तो काम गर्दै गर्दाखेरि तपाईँले अघि भन्नुभयो भाइले चाहिँ सबै वान टेक नै, त्यसपछि उहाँलाई केही शब्द नै लेख्न नपर्ने भन्नुभयो। स्वरको हिसाबले दुवैजनाको एकदमै उत्कृष्ट रहेको छ, अझै सिक्न बाँकी एकदमै धेरै रहेको छ। तपाईँले त योभन्दा अगाडि पनि यत्तिका धेरै प्रतिभाहरू ल्याउनु भएको छ कि, तर सधैँभरि ओझेलमा पर्नुहुन्छ कि, किनभने अब पछाडि बसेर काम गरिने।
हो नि, ठ्याक्कै भनिहाल्नु बिन्ता बहिनीले, मसँग यहाँनिर एक महिना अगाडि म इलाम थिएँ क्या दीक्षा बहिनीलाई लिनको लागि। दीक्षा बहिनीको आवाज यति सुमधुर छ होइन, तर केही कुराले मान्छेलाई अलिकति टच पनि हुनुपर्दो रहेछ। मैले जे छ रियालिटी के थियो बिन्ता दीक्षा बहिनीको घरमा गएँ, उहाँको प्रतिभा राखेँ, त्यो अलिकति दर्शकमा त्यति पुगेन, किन भनेपछि अलिकति मान्छेलाई दर्शकहरूलाई पनि अलिकति स्टोरी चाहिँदो रहेछ जस्तो लाग्यो क्या मलाई। तर दीक्षा बहिनीको त्यस्तो जस्तो थियो त्यस्तै ल्याएँ। एकदमै मिठो गीत गाउनुहुन्छ, तपाईँहरूलाई सुनाउनुहुन्छ दीक्षा बहिनीले एकैछिनमा होइन।
एकछिनमा सुन।
आलिफ खान युट्युब च्यानलमा तपाईँहरूले दीक्षा बहिनीको गीत पनि सुन्न सक्नुहुनेछ। कुराकानीलाई म अलिकति मजा पनि होस्, दीक्षा बहिनीको सुमधुर आवाज सुनौँ यति बेला पक्कै पनि।
ओके, ल ल, दीक्षा बहिनी पनि केही समय अगाडि प्रेम दाईले नै इलामदेखि लिएर आउनु भएको थियो।
ल
गीतहरू पनि बजारमा आइसकेका छन्, तर राम्रो प्रतिभालाई चिन्न अलिकति टाइम लाग्छ।
टाइम लाग्छ।
पक्कै पनि राम्रो होला दीक्षा बहिनीको पनि। सो सुरुमै यो आज एकदमै रमाइलो माहौलमा छौँ हामी। तपाईँको आवाजमा रहेको कुनै एउटा गीत सुन्छौँ।
ल आलिफ खान दादा र बहिनीले गाएको।
हस् हुन्छ, नमस्कार सबैजनालाई चाहिँ। मेरो चाहिँ यो गीत आलिफ खान युट्युब च्यानलमा रहेको छ, फुल फुले सेतै भन्ने, हेरेर सबैले माया गरिदिनु होला, जसले हेर्न छुटाउनु भएको छ भन्न चाहन्छु र म थोरै गुनगुनाउन चाहन्छु।
माकुरीले जाल बुन्छ घर हुन्छ तिमीले माया मार्छौ कि डर हुन्छ फुल फुल्यो सेतै, पारिजातको फुल फुल्यो सेतै सेतै, लाउँछ माया उधुमै हुनरीमै भेटै, पारिजातको फुल फुल्यो सेतै सेतै, लाउँछ माया उधुमै हुनरीमै भेटै, आ लाउँछ माया उधुमै हुनरीमै भेटै।
कस्तो राम्रो।
हस्, thank you.
तपाईँलाई चाहिँ कस्तो लाग्यो उहाँहरूको प्रतिभा, उहाँहरूको गीत मुना मदन सुनिसक्नु भएको छ, कस्तो लाग्यो? तपाईँ पनि नयाँ प्रतिभा, उहाँहरू पनि नयाँ प्रतिभा।
मलाई चाहिँ एकदमै धेरै खुसी लागेको छ र उहाँहरूको गीत एकदमै धेरै मन परेको छ, किनकि उहाँदेखि आफ्नो सपना बोकेर होइन, दुईजनाको सपना बोकेर यहाँसम्म आउनुभएको छ र दुईजनाको श्रीमान श्रीमतीको सपना बोकेर आउनुभएको छ र साथै हाम्रो प्रेमराज दादाले मलाई जति सपोर्ट माया गर्नुभएको छ त्यति नै उहाँहरूलाई माया र साथ सपोर्ट दिएर यहाँसम्म ल्याउनु भएको छ र साथै उहाँहरूको गीत रेकर्ड गराएर गीत पनि बाहिर हजुरहरू सामु भर्खरै अहिले 2:45 मा आइपुगेको छ र हजुरहरू सबैले हेरेर माया गरिदिनु होला। एकदमै धेरै धेरै दुईजनाको मायामा लुकेको एउटा प्रतिभा र गीत लिएर आइसक्नु भएको छ, सबैले माया दिनुहोला, आशीर्वाद दिनुहोला भन्न चाहन्छु।
ओके, तपाईँहरूको नयाँ गीत आइसकेको छ, हामी थोरै सुन्छौँ नि, कोबाट?
थोरै हाम्रो अर्जुन भाइले गीत गाउनुहुनेछ।
ल
हजुर,
आफ्नो म नानीलाई म लिन्छु, यति प्यारो नानी छ, मसँग मान्छे नि मान्दिनँ है त। वा ल
मान्नुहुन्छ? ल
मेरो ऱ्याप। हजुर हजुर, यो चाहिँ मेरै
ऱ्याप
अलि उहाँलाई ऱ्याप हान्ने मान्छे अलिक स्पेस दिनुपर्छ, तर ठाउँ सानो सानो छ,
बुढीको लागि।
हो, ठाउँ सानो छ,
होइन,
मिलाएर गरौँ है।
मिलाएर गर्नुहुन्छ।
ठिक छ ठिक छ ठिक छ हजुर।
ओके,
अब यो शब्द चाहिँ मेरै बुढीको लागि हो, मेरो मनमा राखेको शब्दहरू, मेरो सानोको लागि छोटो मिठो लाइन।
हजुर।
सानो तिम्रो र मेरो सानैमा बिहे भयो, बिहे भरे होला यति साह्रो खुसी पायौँ, ढुक्क भएर बस कमाउन म जान्छु, टन्न पैसा अब कमाई मै ल्याउँछु, माया पनि तिमीलाई अब मै गर्छु, जिन्दगी बिताउने कसम पनि मै खान्छु, बुझिदेऊ सानो मेरो यो माया, तिमी नै मेरो शीतल चौतारीको छाया, सानो यही चौतारीको छाया, सधैँभरि गरिरहनु मलाई चोखो माया, है सानो मलाई चोखो माया।
आहा
आहा, थोरै तपाईँको पनि सुन्छौँ नि, थोरै।
नजाऊ मदन छोडेर तिम्री मुनालाई, मदन बिनाको मुना पर्छ रुनलाई।
रुनलाई आहा।
कस्तो राम्रो। तपाईँहरूको जोडी साँच्चै नै मुना मदन जस्तै छ है। तपाईँको पनि घरबार बिग्रियो, उहाँको पनि घरबार बिग्रियो, तपाईँहरू दुवैजना टुटेको मुटुहरू फेरि एक हुनुभयो। कतिको त्यो विगतलाई सम्झिँदै गर्दाखेरि र अहिले वर्तमानमा तपाईँहरूको जुन जीवन अहिले चलिरहेको छ, जुन दर्शकहरूको माया छ, त्यो विगतलाई अलिकति पल्टाएर हेर्ने हो भने कस्तो फिल हुँदो रहेछ? एउटा छोरी मान्छेलाई सहन कतिको गाह्रो हुने, त्यसपछि मुभ अन हुन कतिको गाह्रो हुँदो रहेछ?
होइन हजुर, अब त्यो विगतको कुरा सकिसकेको छ। अब मेरो उहाँ नै हुनुहुन्छ, उहाँले धेरै माया गर्नुहुन्छ, साथ दिनुहुन्छ। अब विगतको कुराहरू गरेर के दुःख लाग्छ हजुर।
दुःख लाग्छ होइन त्यो सम्झिँदाखेरि? कति वर्षको डिफ्रेन्ट हो तपाईँहरू?
हामी उहाँ 24 वर्ष हुनुभयो, म 20 वर्ष भएँ।
ओके, 20-24। यति सानै उमेरमा तपाईँको पनि घरबार छुट्यो होइन?
हजुर हजुर।
आज त उहाँलाई कति धेरै पछुतो भइरहेको होला क्या तपाईँहरूको दुवैजनाको व्यक्तित्वहरूलाई, किनभने आज यति धेरै सफलता प्राप्त गर्नु रहेछ र त त्यो हिजोको घर टुट्यो र आज एकदमै सुनौलो भविष्य सुनिश्चित भयो होइन?
हजुर।
ओके, केही छ उहाँलाई भन्नुपर्ने अथवा तपाईँहरूको अहिले यतिका धेरै दर्शकहरूले माया गर्दै गर्दाखेरि तपाईँहरूको श्रीमान श्रीमतीको यो जोडीलाई रुचाउँदै गर्दाखेरि पहिलाको घरबार त्यस्तै भए पनि अथवा विगतलाई सम्झिनु पर्दाखेरि तपाईँले कसरी सम्झिनुहुन्छ?
म पनि सम्झिन चाहन्न, तर के भन्न चाहन्छु भने जहाँ भए पनि खुसी हुनु है, चोटपटक नलागुन्, सधैँभरि खुसी हुनु, पछुतो पनि नगर्नु, त्यही भन्न चाहन्छु।
तर
हजुर।
ओके, तपाईँहरूको भेट चाहिँ कसरी भयो? हुन त धेरै कुराहरू आइसकेका छन् र पनि कतिपय दर्शकको लागि यो भिडियो नयाँ पनि हुनसक्छ, त्यो भएको भएर मैले सोधिहालेँ, तपाईँलाई नै सोध्न चाहन्छु, तपाईँहरू दुईजनाको भेट कसरी भयो?
हाम्रो भेट चाहिँ खास म उसको गाउँ गएको थिएँ, अनि ऊ डिप्रेसनमा गएको थियो। उसले मलाई एकै नजरमा माया गर्न थाल्यो। अनि त्यसपछि मैले उसको बिरामी पत्ता लगाएँ, मैले मौला कालिकामा भर्ना गरेर राखेँ। अनि ऊ सन्चो भयो, दबाई खानुपर्छ भन्नुभएको थियो, दबाई खान परेन मेरो मायाले गर्दाखेरि।
आहा,
हजुर, अहिलेसम्म अहिले ठिक छ।
मायामा कतिको तागत हुँदो रहेछ
तागत हुँदो रहेछ
हजुर
भन्ने कुरा देखियो होइन।
भनेर देखियो।
हजुर हजुर
ओके, तपाईँलाई एक नजरमै उहाँ मन पर्यो?
हजुर,
के के देख्नुभयो त्यस्तो?
त्यस्तै राम्रो लाग्यो, त्यति हो। हजुर।
ओके, त्यति बेलासम्म तपाईँको पनि उता घरबार टुटिसकेको थियो?
हजुर,
हजुर, मेरो 2 वर्ष भइसकेको थियो।
ओहो,
खास त यो मान्छेले चाहिँ बाबुको अनुहार हेरेर मलाई साथ दिनुभएको हो।
उहाँको बच्चा छ नि बाबु,
हजुर,
छोरो।
छोरालाई पनि म हेर्छु, उहाँले भएको कारणले गर्दाखेरि बाबुकोलाई स्याहार सुसार हुन्छ होइन, उहाँ एक्लै हुनुहुन्छ बिचरा भनेर होइन, त्यो खालको एउटा समझदारी हुन्छ नि, आत्मीयता त उहाँलाई त्यो मनमा त्यति बेला लाग्यो होला, त्यस कारणले गर्दाखेरि उहाँहरू सँगै नजिक हुनुभयो।
छोरालाई। हजुर
नानी हेलो, कति क्युट जाँदैछ ल।
र अहिलेको नानी चाहिँ तपाईँहरू दुईजनाकोबाट होइन?
हजुर हजुर, हाम्रो मायाको चिन्ह।
कति धेरै भाग्यमानी होलिन् होइन?
हजुर हजुर
ओके, कस्तो भन्नुभएको छ छरछिमेकी साथीहरूले, के भन्नुभएको छ तपाईँहरूको यस्तो प्रगति भएको देख्दा?
प्रतिक्रिया चाहिँ कस्तो लाग्यो तपाईँलाई? धेरैले माया गरिराख्नु भएको छ, चितवनबाट पनि धेरैले सम्झिराख्नु भएको छ भन्नुभएको थियो होइन, के के भन्नुभएको छ अलि भनिदिनुहोस् न।
हजुर, मेरो गाउँको मान्छेहरूले फोन गर्नुभएको छ, दाइ दिदी बहिनीहरू सबैले, कहिले हरेस नखानु, धेरै दुःख पाएर सङ्घर्ष गर्नुभएको थियो, सबैले छोडे पनि तपाईँहरू दुईजना कहिले नछुटिनु, यसरी नै सङ्घर्ष गर्दै जानु, एकअर्कालाई चाहिँ कहिले जिन्दगी नछोड्नु भन्नुभएको छ। अब छोड्नै सक्दिनँ, त्यही कारणले छुटिनँ नि।
आहा, छोड्नु पनि हुँदैन होइन,
हजुर, म जिन्दगी सक्दिनँ हजुर। त्यो बस त्यही
ओके, के भन्नुभएको छ तपाईँलाई चाहिँ?
मलाई पनि त्यही भन्नुभएको छ।
हजुर, त्यही भन्नाले
हजुर, त्यही भन्नुभयो।
त्यही हो, श्रीमानले जे भन्नुभयो
श्रीमानले जे भन्नुभयो?
श्रीमान, त्यही श्रीमानलाई अब जे भन्नुहुन्छ उहाँलाई भन्नु र मलाई भन्नु एउटै हो, त्यही हो।
त्यही होइन, एउटै हो। ल ल हो छोरी, ल
हजुर। ल।
रोए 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 ल रोए।
रह्यो रह्यो ल।
ओके, हाम्रो अर्को बहिनी पनि हुनुहुन्छ, उहाँलाई पनि मैले जोडिहालेँ। तपाईँको पनि साङ्गीतिक भविष्य एकदमै राम्रो रहेको छ, गीतहरू रेकर्डिङको क्रममा रहि पनि रहेका छन्। अघि तपाईँले उहाँहरूको गीत हेरिसकेपछि बयान पनि गरिसक्नु भएको छ, एकदमै राम्रो लाग्यो भनेर। र यसरी बिछोड भएको जोडीहरू मिलन हुँदै गर्दा, त्यसपछि मिडियामा आएर एकदमै अरूलाई प्रेरणाको स्रोत बन्दै गर्दाखेरि कतिको खुसी लाग्दो रहेछ स्टोरी हेर्न चाहिँ?
अब मलाई चाहिँ एकदमै धेरै खुसी लाग्यो। अब म अघि जतिखेर म यहाँ आएँ, सुरुपल्ट आइपुग्ने बित्तिकै नै मलाई उहाँहरूलाई देखेर र उहाँहरूको खुसी देखेरै एकदमै धेरै खुसी लागेको थियो। मै नि एकै हाँसेको हाँसै भइरहेको थिएँ।
उहाँले पहिलोपटक स्क्रिनमा देख्न जोड्न चाहन्छु उहाँलाई मैले कति सर हाम्रो भिडियो रेडी भयो भन्नुभयो उहाँले होइन, अब भिडियो रेडी भइसकेको छ भन्नुभयो, युट्युबमा आएपछि युट्युबमा हेरौँला मैले भने होइन, होइन सर प्लिज देखाइदिनु न सर, म एकचोटि हेर्न मन छ भन्नुभयो क्या उहाँले। दीक्षाले पनि देखिरहेको थियौँ, एक्साइटेड क्या उहाँलाई, कति आतुर छ उहाँको सपना त पुरा भएको होइन, स्क्रिनमा आफूलाई हेर्न उहाँलाई आतुर थियो, देखाइदियो, वाह सर सोचेको भन्दा पनि धेरै राम्रो भन्नुभयो क्या उहाँको। त्यो खुसी देखेर दीक्षा पनि तिन छक परिन्, यस्तो हुँदो रहेछ भनेर होइन।
ओके
एकदमै धेरै खुसी थिएँ म चाहिँ। र उहाँहरूको दुईजनाकै पहिलाको परिवार टुटेर अहिले दुईजना एक हुनुभएको छ होइन। हजुरले भने जस्तै दुईवटा टुटेको मुटु अहिले एक भएको छ। त्यस्तै अब यसरी नै मिहिनेत गरेर दुईजनाको माया कहिले पनि परिवर्तन नहोस्, यस्तै मायामा होइन सधैँ अघि बढ्नुहोला। दर्शकहरूको आशीर्वाद र माया सधैँ हजुरहरूसँग हुनेछ। र मलाई पनि एकदमै धेरै खुसी लागेको छ हजुरहरूको यो प्रतिभा देखेर र हजुरहरूको माया देखेर, त्यही भन्न चाहन्छु।
ओके, तपाईँहरूसँग बाँकी 19,000 थियो, त्यो पैसा यथावतै छ कि सकिँदैछ काठमाडौँ बसाइले?
त्यो पैसा हजुर हजुर अहिले हजुर।
अलिअलि होटलमा बस्नु पर्यो होइन, खानु पर्यो, गर्नु गाह्रो छ नि। तर धेरै दर्शकहरूले उहाँलाई सहयोग गरिराख्नु भएको छ, त्यो सहयोग रकम मैले जम्मा गरेर सङ्कलन गरेर बिस्तारै बुझाउँदैछु होइन। त्यो भिडियो पनि आउनेछ होइन, ठिक छ।
ओके। जे होस् तपाईँले जति पनि यो रेकर्डिङमा, त्यसपछि यो भिडियो मिक्सिङमा, त्यसपछि क्यामेरामा जति पनि खर्च लाग्छ त्यो सबै तपाईँ आफैले गर्नुभयो होइन?
यस्तो हो, अडियो मिक्सिङमा हामीलाई फाइन ट्युन रेकर्डिङ अडियो रेकर्डका लागि फाइन ट्युन रेकर्डिङ स्टुडियो परिवारले पनि सहयोग गर्नुभयो। त्यसै गरी अमेरिकामा रहेकी हाम्री बहिनी अस्मी बस्ने थापाले सहयोग गर्नुभयो र भिडियोमा म आफै अब्बल छु होइन, दर्शकहरूलाई पनि जानकारी राखेको म क्यामेरादेखि एडिटदेखि लिएर म पहिला एडिटिङबाटै आएको मान्छे भन्नाले त्यो भिडियो सबै मैले आफै बनाएको। त्यस कारणले गर्दाखेरि त्यो भिडियो पार्टमा खर्च लागेन, त्यो मेरो आफ्नो मेहनत थियो, मैले उहाँहरूलाई सहयोग गरेँ, मेरो पनि सहयोग रह्यो होइन।
त्यो भएको भएर।
त्यस अर्थमा अडियो पार्टमा हाम्रो अस्मी बहिनी र फाइन ट्युन रेकर्डिङ स्टुडियो परिवार हाम्रो आलिफ खान, पवन राणाभट्ट सरले सहयोग गर्नुभयो।
हो हो। ओके, अब काठमाडौँ बस्नुहुन्छ कि फेरि फर्केर गाउँ नै जानुहुन्छ?
अब अलिकति व्यवहार छ अनि घर गाउँ गएर व्यवहार मिलाएर बाबुको नानीको भविष्यको लागि भए पनि।
विशेष गरी उहाँ बालबच्चाको लागि पढाइको लागि छ होइन।
हजुर
अब उहाँ नगरपालिकामा काम गरेर आफ्नो श्रीमतीको सपना बन्नको लागि 20,000 रुपियाँ 2 महिना लगाएर कमाउनु भएको छ बिचराले होइन।
बिचरा त्यही त।
त्यसै कारणले गर्दा उहाँ बालबच्चालाई पढाउनु पऱ्यो, त्यतिकै भएन, बाबु हुर्किसकेका छन् होइन।
हो हो,
अब स्कुल भर्ना गर्ने कुराहरू आइरहेछ अथवा पढाइ लेखाइको कुराहरू आइरहेछ, अब कहाँ राख्ने कसरी बस्ने, अब जिन्दगी यो काठमाडौँ बसे पनि चितवन बस्ने धेरै टाढा छैन होइन।
छैन छैन छैन।
जहाँ बसे पनि उहाँहरू हाँसी खुसी बस्नुहुन्छ, छोराछोरीलाई पढाएर बस्नुहुन्छ, दर्शकहरूले पक्कै पनि माया गर्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
भनेपछि अबको केही समयमा तपाईँहरू आफ्नो व्यवहार मिलाएर काठमाडौँ नै फर्किनुहुन्छ होइन?
हजुर, अब समयले बताउँछ नि।
काठमाडौँभन्दा पनि उहाँ चितवन फर्किनुहुन्छ। अब यहाँ
ए नै नै, मतलब चितवन गएर चाहिँ फेरि काठमाडौँ नै फर्किनुहुन्छ केही समय पश्चात?
त्यो उहाँहरूले सोचिसक्नु भएको छैन, अब भोलिका दिनमा के कसो हुन्छ होइन,
त्यही त
ए
त्यो अझै पनि छैन। सायद आफ्नो ठाउँ आफ्नो गाउँ राम्रो हुन्छ। अब काठमाडौँ त कर्मथलो हो नि त सबैको, केही गीत सङ्गीतका कामहरू आयो भने उहाँ काठमाडौँ आउनु धेरै टाढा छैन, 500 रुपियाँ भाडा न हो होइन, ठिक छ, उहाँहरू आइहाल्नुहुन्छ नि।
हजुर
त्यस कारणले गर्दाखेरि
ओके, तपाईँलाई चाहिँ कतिको रहर छ काठमाडौँ बस्ने?
रहर त छ, तर पनि आफ्नै घरमा घर गरेर खानु राम्रो, आफ्नो घर सम्हालेर बस्नु राम्रो।
रहर त भइहाल्छ नि होइन।
त्यो हामी यहाँ आएर बस्यो भने हाम्रो घर बिग्रिन्छ होइन, त्यति।
ओके, को को हुनुहुन्छ उहाँको परिवारमा अहिले चाहिँ?
उहाँको परिवारमा, हाम्रो परिवारमा हामी मात्रै हो, यति।
तपाईँहरूकै परिवारमा भनौँ न। हजुर, तपाईँहरू मात्रै हो? तपाईँहरू चारजना मात्रै?
हजुर हजुर।
बुवामा?
बुवा बित्नुभएको 2 महिना अगाडि उहाँको होइन। अब आमाले चाहिँ उहाँलाई छोडेर जानुभएको, अर्कैसँग जानुभएको छ, त्यो स्टोरी छ।
ए हजुर,
अब जति कोट्यायो त्यति हुन्छ नि, त्यही भएर अब विगतलाई छोडिदियो, अब हाँसी म झुलाउँ।
ओके, त्यति।
उहाँहरूको आज गीत आएको छ, गीतको सफलताको शुभकामना म दिन चाहन्छु। जुन सपना सोचेर आउनु भएको थियो, तपाईँलाई त डबल बोनस हो नि त होइन।
हजुर
श्रीमतीको सपना पुरा गर्न आउनुभएको, आफ्नो सपना पनि पुरा गर्नुभयो कि उहाँले, भाग्यमान हुँदो रहेछ होइन।
भाग्यमानी हुनुहुँदो रहेछ। ओके, हामी अर्को पनि एउटा ऱ्याप सुन्छौँ नि त, तपाईँलाई त एकैछिनमा आइहाल्छ, थाहा छ मलाई।
ल
हजुर। म चाहिँ आमाको लागि गाउन चाहन्छु छोटो मिठो लाइन। जन्म दिनुभयो, छोराछोरीबाट गल्ती हुन्छ, माफ गर्नुपर्छ। यो मेरो छोटो मिठो लाइन चाहिँ आमाको लागि। जन्म त दियो आमा मान्छे बन्न सकिन, माया त तिमीलाई गर्छु मैले भन्न सकिन। जन्म त दियो आमा मान्छे बन्न सकिन, माया त तिमीलाई गर्छु मैले भन्न सकिन। माफ गरिदेऊ न आमा प्लिज मलाई एकचोटि, तिमी नै जिन्दगी हो तिमी नै हो हर खुसी, आमा मेरो तिमी नै हो हर खुसी। छातीमा हात राखी बुझिदिनु एकचोटि, आमा मलाई बुझिदिनु एकचोटि। माफी माग्छु म त 50 होइन 100 चोटि, आमा म त 50 होइन 100 चोटि, तिम्रै हो छोरा मलाई माफी दिनु एकचोटि।
कस्तो दिमागमा सबै कण्ठ छ।
कण्ठस्थ, दिमागमै कण्ठस्थ क्या।
आमालाई केही भन्न मन छ?
आमालाई जहाँ हुनुहुन्छ खुसी भएर बस्नु, बस त्यति मात्रै भन्न चाहन्छु।
आहा होइन।
त्यति मात्रै भन्नुहुन्छ। हस् त, अन्तिममा रहेका छौँ, एकदमै गर्मी पनि रहेको छ, सानो नानीलाई धेरै गर्मी भइसकेको छ र अन्तिममा छौँ। अन्तिममा त्यसपछि हामी छुट्टिन्छौँ।
अन्तिममा दीक्षा बहिनीले गीत गाउनुहुन्छ, त्यसपछि हामी छुट्टिन्छौँ। ल
ओके ल, दीक्षा बहिनीको आवाज एकदमै मिठो रहेको छ। योभन्दा पछि पनि हामी पक्कै पनि जोडिनेछौँ र योभन्दा अगाडि अलिफ खानसँग उहाँको नयाँ गीत पनि बजारमा आएको थियो, जुन गीतलाई पनि दर्शकहरूले माया गर्दै हुनुहुन्छ। त्यो भएको भएर अन्तिममा फेरि तपाईँको आवाजमा हामी एउटा गीत सुन्छौँ, त्यसपछि बिदा हुन्छौँ।
हस् हुन्छ। अब पनि भने चाहिँ म फेरि पनि आफ्नै गीत जुन हजुरहरूमाझ आइसकेको छ, जुन साइनिङ नेपाल युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। र म थोरै गुनगुनाउँछु, हजुरहरूलाई टिकटक बनाएर रिल्स बनाएर साथ दिनुहोला र माया गरिदिनु होला भन्न चाहन्छु।
तिमी पर्यौ पश्चिमेले पूर्वको मै परे, चोखो माया लगाउनलाई नजिक नजिक सरे। तिमी पर्यौ पश्चिमेले पूर्वको मै परे, चोखो माया लगाउनलाई नजिक नजिक सरे। हाय घुम्न जाउन इसाइला गाई घाट कटारे, पर्खी बसे छिटै आउँछु चढी सफारी, घुम्न जाउन साइला गाई घाट कटारी, पर्खी बसे छिटै आउँछु चढी सफारी।
मैले एकैछिन रोकेँ है।
हस्, thank you.
सुमधुर स्वरकी धनी गायिका दीक्षा रसाइली भनिसकेपछि उहाँले दुईवटा लोकगीत गाउनुभयो, उहाँको एउटा आधुनिक गीत सुनाऊँ है त दर्शकहरूलाई।
ए ओके, ल ल ल,
ल
हस्, हुन्छ। जेल पनि सहोला, नेल पनि सहोला, जेल पनि सहोला, ए कान्छा नेल पनि सहोला, तिमी लान्छौ भने मलाई, तिमी लान्छौ भने मलाई दुनियाँको छेल पनि सहोला, ए कान्छा नेल पनि सहोला।
भयो भयो, अब भयो।
हस्, thank you.
हस्,
कस्तो राम्रो, तपाईँको पनि सुन्दर भविष्यको एकदमै धेरै धेरै कामना गर्न चाहन्छौँ। र अन्तिममा Premraj Lamichhane official YouTube channel मार्फत चाहिँ उहाँहरूको नयाँ गीत मुना मदन सङ तपाईँले पनि भनिदिनु होला।
मुना मदन सङ आइसकेको छ प्रेमराज लामिछाने युट्युब च्यानलमा, तपाईँहरूले गएर हेरिदिनु होला, माया गरिदिनु होला। धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।
ओके।
Kantipur party.